साल्ट ट्रेडिङ कर्पोरेसन चितवनले आफ्नो 57औं स्थापना दिवस मनाएको छ। विगतका वर्षहरू विभिन्न आश्रम तथा अनाथालयमा मनाउने गरेकोमा यसपटक कार्यालयमै डेङ्गु रोग विरुद्ध सचेतना गरी मनाएको हो। चितवनमा फैलिएको डेङ्गु विरुद्ध सचेतना जगाउन यसपटक फरक तरिकाले कार्यक्रम गरी मनाएको कार्यालय प्रमुख दाहालले बताउनुभयो।
यहाँ उपस्थित रहनुभएका सम्पूर्ण पत्रकार मित्रहरूले चाहिँ आज विशेष रूपमा चाहिँ साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडको यो सन्देशलाई चाहिँ विभिन्न पत्र पत्रिका मिडियामा राखिदिएर चाहिँ जनजनसम्म पुर्याइदिनु हुनेछ, ताकि अज्ञान अन्ध्यारोमा बसेका व्यक्तिहरूले पनि, थाहा नपाएर बसेको व्यक्तिहरूले पनि यो सन्देश प्राप्त गर्नुहुनेछ भन्ने अपेक्षाका साथमा हामीले आज यो वार्षिक कार्यक्रममा यो जोडेर गएका छौँ। र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले पनि आफ्नो कम्पाउन्डभित्र आफूले सके जतिको कार्यक्रम त हामीले सब सुगर सफा त गरेका छौँ। आज सरले भन्नुभयो माथि राखेको ट्याङ्कीमा पनि त्यस्तो खालको व्यवस्था हुनसक्छ भन्ने भएको कारणले अब ट्याङ्कीदेखिको हरेक किसिमको सुधार गर्ने कुरामा साल्ट ट्रेडिङ कर्पोरेसनको कार्यालय प्रमुखको हैसियतले मैले आफ्नो कार्यालयबाटै यस सम्बन्धीको चाहिँ सुधारको कार्यक्रम लिएर जानेछु र अन्य हुने गतिविधिमा पनि साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडको कर्मचारी, हाम्रो चाहिँ डिलर, अन्य हाम्रो चाहिँ सदस्य साथीहरू पनि सहभागी हुने वचनबद्धता व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा बोल्दै जिल्ला प्रशासन कार्यालय चितवनका प्रशासकीय अधिकृत रामचन्द्र ढकालले साल्ट ट्रेडिङले गरेको कामको प्रशंसा गर्नुभयो।
कै स्वरूपमा फैलिएको छ भन्ने महसुस हिजोको जिल्ला विपद व्यवस्थापन समितिको बैठकले गरेको छ र यसलाई नियन्त्रण गर्नको लागि सबै क्षेत्रबाट महत्त्वपूर्ण कार्यक्रमहरू, महत्त्वपूर्ण भूमिकाहरू सञ्चालन भइरहेका छन्। तर यसमा हामीले यसलाई नियन्त्रण गर्नको लागि परम्परागत रूपमा गरेको सबै समुदायमा सचेतनाको रूपमा कार्यक्रम सञ्चालन गर्ने र लामखुट्टे खोजेर नष्ट गर्ने कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्थामा यी दुईटै कार्यक्रमलाई सँगसँगै लानुपर्छ र यसमा सबै सरोकारवालाहरू, के निजामती कर्मचारी, के पत्रकार, के महिला समूह, आमा समूह, टोल विकास समिति सबै एकै चोटि जम्मा भएर यो लामखुट्टे खोजेर नियन्त्रण गर भन्ने कार्यक्रम एकैचोटि लानुपर्छ भन्ने महसुस हिजोको बैठकले गरेको छ। अर्को विषय भनेको विशेष गरी यो वर्कसपहरूमा टायरहरू जम्मा गर्ने ठाउँमा यी अव्यवस्थित ढङ्गले सञ्चालन भएर त्यहाँ यो लामखुट्टेले वासस्थान बनाउने र आफ्ना लार्भाहरू हुर्काउने त्यहीँ भएको हुनाले त्यस्ता क्षेत्रमा यो प्रहरी जनतासँग प्रहरी साझेदारी कार्यक्रममा सबै सरोकारवालाहरू सहभागी रहने र पहिलोपटक त्यस्ता ठाउँमा यो डेङ्गु यहाँ रहन सक्छ र डेङ्गुले यस्तो खालको असर गराउँछ भन्ने विषयमा निर्देशन दिने र त्यो निर्देशन पालना गरिसकेपछि व्यवस्थित ढङ्गले त्यो व्यवसाय सञ्चालन गर्ने अनुरोध गर्ने र यो व्यवस्थित ढङ्गले ती व्यवसायहरू सञ्चालन भएनन् भने जिल्ला प्रहरी कार्यालयले आफ्ना निकायहरूलाई परिचालन गरेर तिनलाई व्यवस्थित गर्न लगाउने भन्ने दोस्रो निर्णय भएको छ। तेस्रो महत्त्वपूर्ण निर्णय र हामी पत्रकारज्यूहरू सबै, मलाई लाग्छ धेरै हाम्रो सङ्ख्या धेरै पत्रकारज्यूहरू हुनुहुन्छ, उहाँ जिल्ला जनस्वास्थ्य कार्यालयले प्रत्येक पालिकाको स्वास्थ्य महाशाखासँग दैनिक रूपमा चितवनका सबै जिल्लाका स्वास्थ्य संस्थाहरूमा उपचार गराउनको लागि आएका बिरामीहरूको सङ्ख्या र त्यसमा परीक्षण गरिएको बिरामीहरूको सङ्ख्या र देखिएको सङ्ख्या दैनिक रूपमा पत्रकार महासङ्घ मार्फत सबै पत्रकारहरू छापाहरू रेडियो, एफएम, पत्र पत्रिका सबैमा उपलब्ध गराउने र त्यो जनस्तरसम्म पुग्ने गरी त्यो प्रसारण गर्ने अनुरोध गर्ने पत्रकार महासङ्घलाई भनेर निर्णय भएको छ। त्यो पत्रकार महासङ्घमा हिजो नै हामीले हाम्रो जिल्ला प्रशासनको वेबसाइटमा र पत्रकार महासङ्घलाई अथवा सबै सरोकारहरूलाई यो निर्णय पठाएका छौँ।
कार्यक्रममा बोल्दै जिल्ला स्वास्थ्य कार्यालयका अधिकृत अनुप अधिकारीले डेङ्गु रोग नियन्त्रणका लागि साल्ट ट्रेडिङले प्रशंसनीय कार्य गरेको बताउँदै कार्यालयको काम कारबाहीको प्रशंसा गर्नुभयो।
र साल्ट ट्रेडिङ कर्पोरेसन फलोस् फुलोस्, अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र अर्को धन्यवाद पनि यहाँलाई म के व्यक्त गर्न चाहन्छु भने वार्षिकोत्सवको उपलक्ष्यमा डेङ्गु रोग सचेतना कार्यक्रम राख्नु भएकोमा म चाहिँ स्वास्थ्य कार्यालय चितवनको तर्फबाट विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु, किनभने यो एकदमै स्वास्थ्यसँग जोडिएको विषय, स्वास्थ्यले गर्नुपर्ने कार्यक्रम साल्ट ट्रेडिङ कर्पोरेसनले चाहिँ राखिदिएकोमा म यहाँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो डेङ्गु रोग भनेको सबैको साझा विषयवस्तु बनिसकेछ। अब अहिले त सानोतिनो मिटिङ जमघटमा पनि एउटा एजेन्डा चाहिँ डेङ्गु चाहिँ आएको छ र डेङ्गु रोगको चाहिँ धेरै चाहिँ प्रभाव चितवन जिल्लामा छ। अलिकति चाहिने भन्दा बढी सन्तास पनि फैलिराखेको छ र डेङ्गु रोगको धेरै चर्चा हुनुमा डेङ्गु रोगको बारेमा अलिकति क्युरियोसिटी पैदा भएको र यो कस्तो होला के होला, हामीलाई लाग्छ लाग्दैन, हामीलाई भयो भने के गर्ने, कसरी जोगिन सकिन्छ भन्ने कुरा कौतूहलता चाहिँ हो। यसको लागि चाहिँ यो विषयवस्तु हामी सबैको चाहिँ कार्यक्रममा प्रवेश गरेकोमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
कार्यक्रम कार्यालय प्रमुख बुद्धि विनोद दाहालको अध्यक्षतामा भएको हो।